नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो सस्तो धान खेत लिएर आएको छु। काठमाडौँ जयसिंह पौवा हाइटमा रहेको छ। यो जग्गा चाहिँ यहाँहरूले चारो पनि जग्गा पाउन सक्नुहुनेछ भने 19-20 फिटे छिचुलेको बाटोमा रहेको छ। यो जग्गा लिएर यहाँहरूले कृषि फार्महरू पनि गर्न सक्नुहुनेछ भने यो जग्गा लिएर यहाँहरूले प्लटिङ पनि गर्न सक्नुहुनेछ भने यहाँहरूले बाख्रा पालन पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरू सस्तो खालको जग्गा खोज्दै हुनुहुन्छ भने यो जग्गा तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गा चाहिँ यहाँहरूले घर घर कल्याण पाउन सक्नुहुनेछ भने यहाँहरूले धान खेत पनि लाउन सक्नुहुनेछ भने यो जग्गा लिएर राखेर यहाँहरूले पछि छिट्टै पनि फाइदा खान सक्नुहुनेछ। यो जग्गासम्म आउनको लागि यहाँहरू काठमाडौँ चाबेल, बौद्ध, थली, साँखु हुँदै यहाँहरूले मेलम्ची जाने बाटो हुँदै आउनुपर्ने हुन्छ। जयसिंह पौवा डाँडामा आएर यहाँहरूले दुईटा बाटो पाउन सक्नुहुनेछ भने देब्रेपट्टि साइडबाट छिरेर 500 मिटर अगाडि जति आएर यो दृश्यमा देखेको बाटो हुँदै यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ। यो बाटो चाहिँ यहाँहरूले छिचुलेको बाटो पाउन सक्नुहुनेछ भने यो बाटो हुँदै यहाँहरूले ह्याङ्रे रिसोर्टतिर निस्किन सक्नुहुनेछ भने जयसिंह पौवा डाँडा नपुग्दै तल ह्याङ्रे रिसोर्टबाट पनि छिरेर यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ। यो चारो पनि जग्गा चाहिँ यहाँहरूले यो टहराहरू भएको जग्गा रहेको छ भने यो डिलदेखि सिधै तलसम्म नै रहेको छ। जम्मा यहाँहरूले चारो पनि जग्गा रहेको छ। यो पुरै 4 रोपनी उठाउन नसके पनि यहाँहरूले 2 रोपनी 3 रोपनी पनि लिन सक्नुहुनेछ काटेर दिने जग्गा धनीले बताउनु भएको छ। जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 5.5 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गा धनीले बताउनु भएको छ। यो जग्गा लिएर यहाँहरूले प्लटिङ पनि गर्न सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले पछि फाइदा पनि खान सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।